लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगको फलहरूलाई हेर्नुपर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अङ्ग्रेजी महिनाको चाहिँ मे 25 तारिक र नेपाली महिनाको चाहिँ जेठ 11 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे हिसु चब्गे अर्थात् 28 गते पर्न गएको रहेछ। र अब हामीले यो भोलिको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेछु ठेपा भनेर पर्न गएको रहेछ। अब मेछु भन्नाले चाहिँ के कस्तो हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको रहेछ। र अब यो अग्नि र जलको योगलाई चाहिँ हामीले चाहिँ मृत्यु योग अथवा मरण योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यो योगको फल चाहिँ एकदमै नराम्रो छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। अब यो योगलाई चाहिँ तपाईँको एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शराबहरू हाल्नु, विषहरू पिलाउनु, शत्रुहरू नाश गर्नु, वाहनहरू फर्काउनु जस्ता कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र अब यो योगको फल एकदमै राम्रो छैन र फेरि पनि भोलिको योगको फल चाहिँ फेरि दुईटा पर्न गएको रहेछ। र अब अर्को योगको फल चाहिँ तपाईँको के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 5 बजेर 48 मिनटदेखि चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको छ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाको पूजाहरू, धर्मपालाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र अर्को चाहिँ कुलहरू बुझाउनु अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। व्यापारहरू सम्बन्धित कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि कुनै पनि जागिरहरूको निम्ति देश विदेश यात्राहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि यसै योगलाई चाहिँ कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो योगको फल एकदमै राम्रो छ। अनि भन्दै अब अर्को चाहिँ मैले सधैँ नै हजुरहरूलाई जनाएर आएको कि अहिले रोनाक लागिरहेछ। रोनाकमा चाहिँ नयाँ बिजनेस सम्बन्धित कार्यहरू अनि नयाँ घरद्वार बनाउने कार्यहरू, जग्गा जमिन किन्ने कार्यहरू अनि यो विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। अब भोलिको दिनमा मृतकको दाह संस्कारहरू गर्ने दिन राम्रो छैन। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा फेरि फादेन पनि पर्न गएको रहेछ। अब यो फादेन भन्नाले चाहिँ हजुरहरूलाई अब धेरै नै थाहा भइसक्नु भएको छ है, जसमा मलाई लाग्छ। अब फादेन भन्नाले चाहिँ अब हामीले लुङदरहरू ध्वजाहरू लाउन नहुने दिन हो है। अब भोलिको दिनमा लुङता ध्वजाहरू लाउन पनि नहुने रहेछ। र भन्दै अब अर्को चाहिँ लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोगो पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको आइतबारको दिन चाहिँ तपाईँको गरुड वर्ग ढुक्लोको चाहिँ लासा पर्न जाँदो रहेछ। अनि यो सोक्सा र सेसा चाहिँ यो आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र अब ढुक्लोले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो हजुरको एकदमै जो पनि ढुक्लो हुनुहुन्छ, गरुड वर्ग हुनुहुन्छ, उहाँहरूको यो सधैँ पर्मानेन्ट बस्ने हो। आइतबारको दिन चाहिँ गरुड वर्गले चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको आइतबारको दिन चाहिँ पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ र जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा यो कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेङ हिसुचागे 28 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ लडाइँ झगडाहरू हुन सक्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा यो कपालहरू काट्ने दिन राम्रो छैन रहेछ, हजुरहरूले भोलिको दिनमा नकाट्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ अनि बेलुकाको तपाईँको 6 बजेको राम्रो रहेछ अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ। यी तिनवटा समयहरू राम्रो रहेछ। अब शनिबार यो अब यो आइतबारको दिन चाहिँ अनि हजुरहरूले यो समयलाई राम्रोसँगले हेर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला मेरो यो च्यानललाई। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब अस्ति नै यो 2-3 दिन अगाडिको भिडियोमा कतिवटा कमेन्टहरू आएको छ है, तीमध्ये पनि एकजनाले भन्नुभएको थियो कि यो सालको लासा सोक्सा सेसाहरूको छुट्टै भिडियो बनाइदिनुहोस् न भनेर भन्नुभएको थियो है। र मैले त्यो भिडियोहरू बनाएको छुइनँ, किनभने अब अहिले अलिकति म बिजी पनि छु है। अब यो लासा सोक्सा सेसाको अन्य भिडियोहरू अब धेरै अहिले हाम्रो भिडियोमा युट्युबमा हो भने अब है अहिले हाम्रो लोपेन टासी छोपेल्ला भयो अनि अझै एक दुईजना नयाँहरू पनि आउनुभएको छ है, उहाँहरूले पनि सायद बताउनु हुँदै होला। अनि यो उहाँहरूको भिडियोमा अलग्गै भिडियो पनि बनाउनु भएको छ र म पनि अब हजुरहरूलाई समय मिल्दाखेरि बनाउने कोसिस गर्नेछु है। तर मैले अब यो अहिले नबनाएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले हजुरहरूलाई डेली दैनिक रूपमा लासा सोक्सा सेसाहरू के कस्तो रहेछ भनेर बताइ नै रहेको छु है। अब भोलिको लासा सोक्सा कुन कुन लोको परेको रहेछ, पर्सिको कुन कुन लोको परेको रहेछ, अब हप्ताभरिको है मैले सधैँ नै हजुरहरूलाई यो लासा सोक्साको यो मेरो भिडियोमा बनाइरहेको छु। अनि अब यो एक हप्ता, अब यो एक सप्ताहको बारभित्रको कुन कुन लोको पर्छ मैले सधैँ नै बनाइ नै रहेको छु है। अनि त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे